के पर्यटनले राम्रो भन्दा धेरै नराम्रो गर्छ? केही मानिस त्यस्तै सोच्छन्। स्पेनमा पर्यटन उद्योगको विरोधमा ठूलो प्रदर्शन भएको थियो। केही स्थानीयवासीले पर्यटनका कारण घरभाडा बढेको र उनीहरू बाहिरिनु पर्ने भनेका छन्। जापानमा केही समयका लागि माउन्ट फुजीको दृश्य नदेखिने गरी छोपिएको थियो। त्यहाँ आउने पर्यटकले गरेको फोहोर र जथाभावी पार्किङले अधिकारीहरू दिक्क भएका थिए। इटलीको भेनिसमा धेरै भिडका कारण सबैभन्दा धेरै भिड हुने समयमा आउने मानिसका लागि 5 युरो शुल्क राखिएको थियो। अनि पर्यटनले वातावरण र ऐतिहासिक स्थानमा पार्ने असर त छँदैछ, तर यसको आर्थिक लाभ पनि छ। सन् 2023मा विश्वको पर्यटन उद्योगको आकार 33 खर्ब डलर पुगेको थियो। यो विश्वव्यापी जिडिपीको 3% थियो। अनि हामीमध्ये 10मा एकजना कामका लागि पर्यटनमा निर्भर छौँ। पर्यटन बचाउनका लागि केही देशहरूले यो क्षेत्रमा परिवर्तनका लागि काम गरिरहेका छन्। परीक्षणका रूपमा डेनमार्कमा पर्यटकले साइकल चलाए र फोहोर उठाए, त्यसबापत उनीहरूलाई केही उपहार दिइयो। पानामाले समुद्री कछुवालाई गैर जिम्मेवार विकास गतिविधिबाट आफूलाई बचाउने अधिकार दिएको छ। अनि सिङ्गापुरमा एक होटलले पर्यटकले फालेका फोहोरबाट सफा गर्न उपयोग गर्न सकिने पानी निकाल्दैछ।